जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मार्च 1, तदनुसार फागुन 17 गते शनिबार। आजको वचनको मुख्य खण्ड रहेको छ यूहन्ना 19:9-11 पद। उनी फेरि महलभित्र पसे र येशूलाई सोधे, तिमी कहाँका हौ? तर येशूले उनलाई केही जवाफ दिनु भएन। यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? येशूले जवाफ दिनुभयो, तपाईलाई माथिबाट नदिइएको भए म माथि तपाईको केही अधिकार हुने थिएन। आजको शीर्षक रहेको छ, हाम्रो सान्त्वना कहाँबाट आउँछ? येशूलाई क्रुसमा टाङ्ने पिलातसको अधिकारले येशूलाई कति पनि त्रसित पारेन। तर किन? यसको कारण पिलातसले झुट बोल्नु थिएन, न त येशूलाई क्रुसमा टाङ्ने अधिकार उसँग नहुनु नै थियो। उसँग त्यो अधिकार थियो, बरु त्यो अधिकारले येशूलाई त्रसित नपार्नुको कारण यो हो कि त्यो दिइएको अधिकार थियो। येशूले भन्नुभयो, यो तपाईलाई माथिबाट दिइएको हो। यसको अर्थ यो साँच्चै अधिकारपूर्ण छ भन्ने हुन्छ, कम होइन तर अझ बढी। त्यसो भए यो कसरी त्रसित पार्ने खालको भएन त? पिलातससँग केवल येशूलाई मार्ने अधिकार मात्र थिएन, तर उसँग त उहाँलाई मार्ने परमेश्वरबाट दिइएको अधिकार थियो। यसले येशूलाई त्रसित पार्दैन, किनभने येशूमाथि भएको पिलातसको अधिकार पिलातसमाथि भएको परमेश्वरको अधिकार मुनि छ। पिलातसको इच्छा शक्तिहीन भएको कारण होइन, तर पिलातसको इच्छा निर्देशित भएको कारण र येशू पिलातसको नियन्त्रणमा नहुनु भएको कारण होइन, तर पिलातस येशूको पिताको नियन्त्रणमा भएको कारण येशूले यो घडी सान्त्वना पाउनुहुन्छ। यसको अर्थ यही हुन्छ कि हाम्रो सान्त्वना हाम्रो शत्रुको शक्तिहीनताबाट होइन, तर तिनीहरूमाथि भएको हाम्रा पिताको सार्वभौमिक शासनबाट आउँछ। यो नै रोमी 8:35-37 पदको मुख्य विचार हो। सङ्कष्ट, वेदना, सतावट, अनिकाल, नग्नता, खतरा अनि तरवारले हामीलाई ख्रिस्टको प्रेमबाट अलग पार्न सक्दैन, किनभने यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। पिलातसले हानि गर्ने विचार गरेका थिए, तर परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। येशूका सबै शत्रुहरू परमेश्वरले दिनुभएको अधिकारका साथ भेला भए। प्रेरित 4:28 यस्तो लेखिएको छ, त्यही गर्नलाई जे परमेश्वरको बाहुलीबाट र परमेश्वरको योजना अनुसार अघिबाटै ठहराइएको थियो। तिनीहरूले पाप गरे, तर तिनीहरूको पापमय कार्यबाट परमेश्वरले बचाउनुभयो। त्यसकारण केवल तपाईँको शरीरलाई मात्र मार्न सक्ने तपाईँका शत्रुहरूसँग नडराउनुहोस्। तिनीहरूले गर्न सक्ने त्यति मात्र हो भनेर होइन, तर यो त तपाईँको पिताको रक्षात्मक हातमुनि गरिन्छ भनेर तपाईँका शत्रुहरूसँग नडराउनुहोस्। लुका 12:6 र 7 पदमा यसरी लेखिएको छ कि 2 पैसामा 5वटा भँगेरा बिक्दैनन्? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न, तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्। यसकारण नडराओ, तिमीहरू धेरै भँगेराभन्दा बढी मोलका छौ। पिलातससँग अधिकार छ, हेरोदसँग अधिकार छ, सिपाहीहरूसँग अधिकार छ, शैतानसँग अधिकार छ, तर कोही पनि स्वतन्त्र छैनन्। तिनीहरू सबैका अधिकार दिइएको अधिकार हो। ती सबै परमेश्वरको इच्छा मुनि हुन्छन्। नडराउनुहोस्, तपाईँका सार्वभौम पिताको लागि तपाईँ अमूल्य हुनुहुन्छ। तपाईँ नबिर्सिने चराहरूभन्दा धेरै अमूल्य हुनुहुन्छ।